हाम्रो गाउँबाट हाम्रो बुवा मम्मी आउनु भएको छ अनि काव्य र दिव्याको मम्मी बुवा पनि घरबाट आउँदै हुनुहुन्छ।
बत्ती पनि गएको छ, अब अन्धकारमै आज अनुहार नदेखिला जस्तो छ हौ।
के आयो दिदी यतातिर? मम्मी बुवा खै त? एकछिन मम्मी बुवालाई त भित्र खोल्नुहुन्न होइन?
पहिलोचोटि हामी सबैजनाको पहिलोचोटि हामीलाई खासै अनुभव भएन के के गरेर गर्ने भनेर होइन।
यहाँ अब चाहिँ हाम्रो रेडी भइसक्यो सम्धि सम्धिनी भेटघाटको लागि।
कोही सम्धि हेर्नलाई आतुर, कोही सम्धिनी हेर्नलाई आतुर।
यहाँनिर बुवाहरू चाहिँ लुकेर बस्नु भएको छ, लुकेर बस्नुपर्ने चलन छ अरे। मम्मीले नाति देख्नुभयो। ताली। सङ्कल्प उता राखेको बुवालाई, बुवा उतापट्टि हुनुहुन्छ। बुवा
ए साटा साट तिनचोटि।
ए देख्यो अनुहार, ल ढोकाढोक गर्नु पऱ्यो नि मम्मी। ल ल अनुहार देखा देखि गर्नु हो।
तिन खेप ढोग्ने त।
एक खेप दुई खेप भुइँसोरी नमस्कार। ल ल बिहे पो हुँदो रहेछ त्यता। आजदेखि पर्फेक्ट सम्धि सम्धिनी होइन, कन्फर्म हुनुभयो होइन। यतातिर देख्न सक्नुहुन्छ रियाक्सन है।
बाहिर आउनु सबैजना।
आयो। सेल्फिस भयो क्या अहिले चाहिँ। पहिले चाहिँ माया ठुलो होइन, आफन्तै ठुलो। हेलो एभ्रिवान, स्वागत छ हाम्रो युट्युब च्यानलमा फेरि पनि हजुर। आज चाहिँ हामी सङ्कल्प र म चाहिँ बाहिर एकछिन निस्कन लागेको छौँ। किन भन्दा हाम्रो गाउँबाट हाम्रो बुवा मम्मी आउनु भएको छ अनि काव्य र दिव्याको मम्मी बुवा पनि घरबाट आउँदै हुनुहुन्छ। रिजन किन भन्दाखेरि चाहिँ हाम्रो मम्मी बुवा र काव्यको मम्मी बुवाको अहिलेसम्म भनौँ न एकैसाथ चाहिँ भेट भएको छैन नि त। त्यो भएको भएर चाहिँ सम्धि सम्धिनाको चाहिँ भेट हुने हामीले चाहिँ माहौल मिलायौँ यो मौकामा चाहिँ होइन। अब कहिले भेट होला भनेर चाहिँ बुवाको चाहिँ भनौँ न बिहेमा भेट भइसक्यो हो हाम्रो बुवाको चाहिँ। तर सम्धिनीसँग चाहिँ कसैको पनि भेट नभएको भएर, मम्मीको पनि भेट नभएको भएर सम्धिनी फुकाउने चलन छ अरे नि त। त्यो भएको भएर चाहिँ सम्धि सम्धिना भेट गर्नका लागि सामान साटासाट गर्नुपर्छ अरे। सङ्कल्पको चाहिँ कपाल देख्न सक्नुहुन्छ, लास्टै त्यो लामो छोटो के खालको भइरहेछ। हामी चाहिँ त्यसको लागि अलिअलि उताको मम्मी बुवाको लागि चाहिँ सामानहरू किन्नको लागि जाँदैछौँ। बाबु छोरो कहाँ जानु लागेको? कहाँ जानु लागेको? हजुर कहाँ जानु लागेको? मम्मू खोइ मम्मू? मा खै मा? बा नमस्ते नमस्ते गर्दै छोरो। बाबु खै बाबु? बाबु खै छोरो?
बाबु भन त, बाबु
बाबु बाबु खै?
बाबु भन।
टिटिट जाने हो टिटिट। काइलाई चाहिँ एक्कासी सन्चो भएन, डाइरिया चल्यो। त्यो भएको भएर उसको पनि आमासँगै हामी जाम निस्किने भने भएर ऊ पनि सँगै जाने। हस् छोरो है। छोरो कहाँ जानु लागेको?
हस्पिटल जानु लागेको भन्यो, हस्पिटल भन्थ्यो, उता भन्थ्यो, उता भन्थ्यो।
कहाँ जानु लागेको? बाई बाई गरिदियो सबैजनालाई, बाई गरिदियो त, बाई गरिदियो, माया गरिदियो बाबालाई।
बाई बाई भन्थ्यो, बाई गरिदियो, माया गरिदियो,
बाबा भन
सबैजनालाई माया गरिदियो त भन्थ्यो, हेलो भन्थ्यो,
हेलो। अहो छोरोको चाहिँ माया।
सबैजनालाई भन्थ्यो, बाई बाई भन्थ्यो, हेलो भन्थ्यो, हेलो भन्थ्यो, हेलो भन्थ्यो, how are you guys भन्थ्यो।
हेलो भन्थ्यो, हेलो भन्थ्यो। आमा पनि आउनुभयो, आमा पनि आउनुभयो। काव्या हामी चाहिँ तिमीहरूको मम्मी आउँदै हुनुभएको भएर चाहिँ सम्धिनी भेटको लागि हल्का सामान किन्न आएको उताको मम्मी बुवाको लागि के ल्याउनुपर्छ भन त?
मैले आधी त किनिसकेँ अब।
अलिअलि अलिअलि नपुगेको सामानको लागि मम्मी बुवाको फर्स्ट भेट हो नि त। त्यो भएर सम्धि सम्धिनालाई भेट्दाखेरि चाहिँ चिनो साट्नुपर्छ अरे। अब हामीलाई त
ढोका कार्यक्रम बवाले होला नि।
थाहा पनि थिएन होइन। त्यो भएर मलाई चिनो साट्नुपर्छ भन्ने चाहिँ थाहा थिएन नि।
थाहा थियो नहुनु त्यो हुन्थ्यो नि, तर बिर्सेको त नि।
त्यो भएको भएर
पहिले भएको भएको त भर्खर भएको छ, पहिले पहिले बेहुला
अनि त यहाँ थाहा भएको भए भन्छस् त। अनि हुन त यिनीहरूको पालामा चाहिँ थाहा थियो। सो त्यही नै हो, ढिला नगरिकन अब चाहिँ हामी जान लाग्यौँ यहाँबाट। काव्या चाहिँ हस्पिटल जाने रे। हामी दाजुभाइ चाहिँ मलाई आज एकदमै धेरै गिट गिट लागिरहेको, कसले सम्झिरहेको यस्तो गर्मीमा? छोरो कसले सम्झिरहेको छ? चाँडो चाँडो है, मम्मी बुवा चाँडै आउनु होला, तिमी पनि चाँडो चाँडो आएर घरमा अलिअलि रेडी गर्दै गर।
हताहतै भनेपछि त गर्नुपर्छ भने।
हामीलाई चाहिँ अलिक टाइम लाग्न सक्छ हामीलाई चाहिँ।
मम्मीलाई पनि डाइरिया भएछ
ल सो गाइज त्यही नै हो। अब चाहिँ हामी अलिअलि सपिङ गर्नको लागि निस्क्यौँ घरबाट। काव्या र बाबु चाहिँ हस्पिटल गयो। तैँले जाने हो हस्पिटल?
होइन, तर जाने त।
गाइज म चाहिँ यस्तो फोहोरी पारामा दौडिरहेको छु किनकि अब कायुलाई म कहाँ लिएर जाँदैछु।
हामी चाहिँ सम्झी सम्झिना सासु ससुरालाई भेटघाटको लागि चिनो लिन जाँदैछौँ। अलिअलि छुटेको केक पनि ल्याउने हो र?
दाजुभाइ चाहिँ चिनो लिन जाँदै हुनुहुन्छ।
केक पनि काट्ने हो र होइन नि?
आज केक नकाटौँ होला, आज केक नकाट्ने, जस हाम्रो चिनो साटासाट मात्रै हुन्छ होइन।
केक नकाट्ने?
आज चाहिँ म चाहिँ कायुलाई लिएर अब हस्पिटल जाँदैछु है। के गर्नु, बच्चा भएपछि बिरामी भइराख्यो कहिले के कहिले के है। कतिजनाले कायन्स दुब्लायो के के अरू दुब्लायो भनेर पनि सोधिरहनु भएको थियो।
फाइनली हामी चाहिँ घर आइपुग्यौँ। घर आइपुग्दाखेरि चाहिँ हाम्रो आमा चाहिँ बेहुली बनाउँदै हुनुहुन्छ। दिव्याले के के गरे
यहाँ हाम्रो यहाँ मम्मीहरूलाई भेट्नको लागि चाहिँ हामी एक्साइटेड।
पनि साइड परेको हो कि क्या हो? यहाँ हेर्नु ल, यहाँबाट यहाँ हेर्नुहोस् ल, पानी परेर आँधी हुरी होइन। यो शुभ कार्य हुनको लागि चाहिँ पानी पनि पर्यो पर्यो ल, पानी पर्यो। शुभ साइडमा चाहिँ सम्झी सम्झिनाको भेट जोस्, किन भन्दा हाम्रो बुवाको ठुलो हात छ जुम्ल्या बिहे गराउनलाई, त्यही भएर साइड पर्यो कि कसो बुवा?
पानी परेर स्वागत गर्ने भयो।
कम बल गरेर
के भन्छ आकाशै गडाङ गुडुङ गरेर।
तपाईँले भन्नु त लु, हाम्रो बिहे कसले गर्दा भएको?
कम्ती।
सेफ्टी छैन म
अब बिहे त अब मैले नै एकदम प्रयास गरेर ढिपी गरेर गर्नुपर्छ भनेर नभएदेखि के बितेको छ अहिले किन गर्नु पर्यो भनेर सबैले पनि भने मलाई।
काफे सेफ्टी पिन पनि रहेछ है।
तर मैले एकदम लडेँ नि, लडेर अनि बिहा गराएर नाति दुईटा देख्न पाएँ।
राम्रो नाति पनि देख्न पाइयो, सबैको देख्न पाइयो, अब आनन्द सबैलाई देख्न पाइयो होइन।
अब आनन्द नाति नातिलाई देखिसकेको
ल ल, अब बुवाहरूको इच्छा पनि पुरा भयो भनेपछि ल हाम्रो बुवा
भयो। जम्ल्या गराउनु पा हुन्थ्यो बिहे, यिनीहरूलाई चाहिँ जम्ल्या भेट्नु पा हुन्थ्यो काहीँनेरि भनेर भनेर खोजिरहेको थियौँ।
हजुर ल भाग्यले भेटियो,
भाग्यले भेट्यो र गरायौँ बिहे। बिहे गरेपछि पनि अब नातिहरू भट्टाभट्टी देख्न पाएँ, एकदम सन्तुष्ट सम्पूर्ण भइरहेछौँ अहिले।
सन्तुष्ट हुनुहुन्छ? पानी पर्न लागेर चाहिँ हाम्रो यहाँ घरमा लाइन गएको छ। यी सासु आमालाई चाहिँ अँधेरोमा यहाँ बुहारीले रेडी गराउँदैछन्। के को लागि दिव्या?
आजको मौसमले चाहिँ यस्तो खतरा पानी
लाइन गयो फेरि, यस्तो अँधेरो छ तर पनि उहाँहरू चाहिँ
मम्मीहरूले त देख्नु भएको छैन नि त, फर्स्ट टाइम हो। मम्मीहरू पनि सुपर एक्साइटेड हुनुहुन्छ होइन, कतिखेर आउनुहुन्छ भनेर यहाँ बाटो हेर्दै बसिरहेको खै पुरै हावा हुरी बतास चलिरहेको धेरै त्यही भएर।
हल्का मेकअप पनि गरिदिनुपर्छ क्या आमालाई, हल्का पाउडर पनि लगाइदियो न मम्मीलाई।
सेफ्टी पिन ल्याइनस्? मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ अरे, म पनि एकदम धेरै एक्साइटेड।
दुईजना सासु ए सम्धि सम्धिको सम्धि सम्धिनीको भेट हुने दिन आज। पानी चाहिँ मौसम चाहिँ पानी परेर लाइनै पनि छैन होइन।
खतरा बत्ती पनि छैन,
छोरो को आउँदै हुनुहुन्छ?
अन्धकार।
बालाई नमस्ते गरिदेऊ, बा बा ढोकिदेऊ बालाई, ओ बालाई ढोकिदेऊ। छोरो पनि खुसी भइरहेछ। अनि बुवा सम्धि तपाईँले त भेट्न सक्नुभएको, सम्धि सम्धिनीलाई देख्न त देख्या हो।
होइन, मैले चाहिँ बिहामा मात्रै हो, त्यहाँदेखि पछि त यहीचोटि हो भेटघाट।
के भन्छ, बिहे मात्रै गर्नु नहुने रहेछ, सबै हो भेटघाट रीति पुर्याउनु पर्दो रहेछ त।
रित पुर्याउनु पर्दैन सबै।
के गरे यो, के गरे? पुरा बेहुली हुने दिन पो छ त आज त। मम्मी आमा कसरी ढोग्ने भन्नु त?
राम्रो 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 लिपस्टिक धेर भयो।
अहिले हाम्रो मम्मीले चाहिँ आमा म भन्दा पनि तरुल पो हुनुहुँदो रहेछ भन्नु।
मानी पो रहनु भएको फेरि आमा पनि।
राम्रै हुनलाई को मान्दैन होइन?
मानी पो रहनु भएको त भन्छ।
बत्ती जाँदा कस्तो अचम्म लाग्थ्यो, आज त बत्ती गयो भने यस्तो अचम्म लाग्छ है त्यतिखेर।
आज भोलि होइन, आज चाहिँ गइरहेको त किन यतिखेर?
आज खै हाम्रो नेपालमा चाहिँ फेरि अन्त विदेशमा त त्यस्तो हुँदैन होइन। नेपालमा चाहिँ अलिकति गाडाङ गुडुङ भयो भने होइन, लाइटिङ भयो पानी पऱ्यो भने बत्ती गइहाल्छ कि। ल अब बत्ती गयो भनेर सोचे पनि हुन्छ कि। सो ब्रदर चाहिँ यहाँ पुरै तयारीमा हुनुहुन्छ। हामी चाहिँ एकदमै एक्साइटेड भइरहेको छौँ। मम्मी बुवा पनि एकदम एक्साइटेड भइरहनु भएको छ किनकि अब आज चाहिँ बुवाले त भेटिसक्नु भयो, मम्मी चाहिँ भेट्नु भएको छैन नि त। अनि बुवाले त बिहेमै भेटिसक्नु भयो,
ए मम्मीले कसैले भेट्नु भएको छैन र?
मम्मी त कहाँ भेट्नु भएन? मम्मी छैन, मम्मीको चाहिँ पहिलो भेटघाट हो।
हो र
अनि त्यसपछि अब सुरुमा चाहिँ अब अनुहार देखाउनुभन्दा अगाडि त अब के भन्छ, सम्धि सम्धिले भेट गराउनुपर्छ नि त, फुकाउनुपर्छ नि त। अनि त्यो चाहिँ फुकाएको थिएन हाम्रो। अनि अस्ति नै बिहे गरेदेखि एकचोटि पनि सँगै भेट्नै पाउनु भएको थिएन नि त। मम्मीहरू पास्नीमा पनि आउनु भएन कायन्सको। त्यो भएको भएर चाहिँ आज चाहिँ हाम्रो मम्मी बुवाहरूको सबको भेटघाट कार्यक्रम भइरहेको छ। तर आजको दिन के अरे भाग्यमानी आउनु पनि पानी पर्छ भन्थ्यो।
त्यस्तै भइरहेछ होइन।
जहिले यस्तो हुन्छ, हाम्रो शुभ कार्यमै पानी पर्छ, जहिले पनि शुभ कार्यमै पानी पर्छ।
रहन्छ होला नि, एकपल्ट पर्दैन होला नि त, के छ र।
बत्ती पनि गएको छ, अब अन्धकारमै आज अनुहार नदेखिरहेको जस्तो छ हौ।
अब आजको कार्यक्रम कस्तो हुन्छ हामी चाहिँ हजुरहरूलाई सबै देखाउनेछौँ खुलस्त होइन। बत्ती आयो भने अझ रमाइलो हुन्छ, बत्ती आएन भने चाहिँ यसरी टर्च बाली बाली भए पनि हामी अनुहार देखाउन छोड्दैनौँ।
यसरी बालेर अनुहार देखाइरहेको छौँ। बिजोगै छ अब यो नहुनु भने त ल हेर त अन्धकारमा छ त, अन्धकारमा भरिरहेको छ।
के भने पहिला पहिला मलाई बत्ती टुक्की बत्ती हुन्थ्यो, मर्तिल हालेर बाल्ने बत्तीहरू हुन्थ्यो।
फेरि त्यो बाल्नु पनि बेटी छैन, ब्याकअप पनि केही छैन, अब अगाडि जोड
केही छैन, बत्ती जान्छ भने यादै हुँदैन नि त। सो गाइज, अब मम्मीहरू पनि आइपुग्न लाग्नुभयो, आउँदै हुनुहुन्छ भन्दै हुन्छ नि, उहाँहरू आउनु भएपछि चाहिँ उहाँहरूको welcome गरेकोदेखि लिएर हाम्रो मुख दर्शनदेखि लिएर सबै थोक चाहिँ हामी हजुरहरूलाई देखाउनेछौँ।
यहाँ चाहिँ मम्मी बुवाको भेटको लागि छोरीहरूले के भन्दैछ, के भन्दैछ?
मुख हेरेपछि खानु पनि पर्छ।
मुख हेरेर मात्रै अगाइँदैन है। तर मौसम यो कुनै कुराको शुभ साइड भयो भने चाहिँ जहिले पानी परेछ, के हुनलाई हो?
धेरै राम्रो शुभ साइड
ए सुत्केरी बुढिया के हो पारा यस्तो? आमा आउने भएपछि त पुरै खुसी छ त।
खुसी नहुन्छ, आमा आउँदा पनि खुसी भएन।
यस्तो अभागी छोरी भन्नु।
लाइन पनि बल्ल आयो, आइहाल्यो होइन। लाइन नआए पनि चमक चाहिँ बुढीको थियो है फेरि। तर
आमा आउँदा नि चमक आयो।
के के बन्दैछ?
केही गरेन हौ साँच्ची भन्नुपर्दा। यिनीहरू पनि हस्पिटल गराएँ, बाबुहरू सन्चो थिएन नि त। सर सन्चो मनको मैले सुधार्नेहरू गरेँ, यिनीहरू हस्पिटलबाट बोलाएर आउनुभयो।
अन्डा पनि बोइल गर न काव्या, सगुन बोइल गर।
भयो।
यहाँनिर सुजनले चाहिँ पापड तार्दैछ, यसो प्राउन बन्दैछ होइन। हाम्रो चाहिँ यहाँनिर मासु, यो चाहिँ मासु फ्राई कसले गर्ने हो है।
A few moments later.
Finally हाम्रो दिदी आइपुग्नु भयो। के आयो दिदी यतातिर? मम्मी बुवा खै त? एकछिन मम्मी बुवालाई त भित्र खोल्नुहुन्न होइन? हजुर ल आउनुभयो फाइनली। चाहिँ के गर्ने हो खासमा? लुक्नु पर्ने हो?
नमस्ते गरिदिनुहोस्।
नमस्ते।
भाग्यमानी अझै ठुलो
ल आइपुग्यो। के हो कोसेली?
मामाले एउटा अझै नयाँ बाइक किन्नु भएको छ।
मऱ्यो कि मारेको हो? हजुर
मामाले एउटा अझै नयाँ बाइक किन्नु भएको छ।
हो र? ल बुवा पनि आइपुग्नु भयो। नमस्ते। खोइ बुवालाई ढोक गर।
बुवा ढोके हामीले।
जाउँ लु बसौँ बुवा। बुवा ए मम्मी नमस्ते। बल्ल बल्ल। ल यता बस्नु न, मम्मीहरूलाई एकछिन राख्नु त, बसौँ बसौँ ल। सिट खाली। बुवा त तगडा भइहाल्नु भएछ नि। हजुर हजुर। मलाई चाहिँ बिर्सेछ भन्नु लाग्नु भयो दिदीले त के हो?
मेरो पालो लास्टमा।
मा भनिदियो।
हिरोको पालो लास्टमा।
लास्टमा हुन्छ भने नि यस्तै होइन।
मा भन्नु नि त मा।
मालाई अब चिन्दैन छोरीलाई अहिले पछि।
के हो चुमचुम भाइ, के हो लाग्नुभयो भित्र? मम्मीले बोकिरहनु भयो।
बाबुलाई ल्याइदिउँ नि त।
नातिलाई हेरेर एक्साइटेड भइसक्नु भयो है मम्मी बुवा चाहिँ। लो नातिलाई ल्याइदिनु पर्यो रे। यहाँ तयारी भइरहेको छ होइन। अब पहिलोचोटि हामी सबैजनाको पहिलोचोटि हामीलाई खासै अनुभव भएन के के गरेर गर्ने भनेर होइन।
दिदी बहिनी गएर लिएर आएको, सब सेम सेम लिएर आएछन्।
के जल्दी हो?
कल्पना र म गएर लिएर आएको होइन। अब एउटै एउटै दिउँ न त भनेर फेरि।
हाम्रो मम्मी बुवा चाहिँ यहाँ पुरै रेडी अवस्थामा के भन्छ बसिरहनु भएको छ होइन।
सम्धि सम्धिनीको अनुहार हेर्नुलाई
अनुहार हेर्नको लागि पुरै रेडी हुनुहुन्छ नि मम्मी?
आतुर छु म।
बुवा रेडी हुनुहुन्छ नि?
रेडी छ।
एकदम आतुर छु।
आतुर भइरहेछ, पुरै कुल्दुली भइरहेछ, कस्तो होला फेस भनेर चाहिँ होइन।
कोही सम्धि हेर्नलाई आतुर, कोही सम्धिनी हेर्नलाई आतुर।
ए, अन्त चाहिँ थाकिस् कि क्या पुरै?
मलाई केही हेर्नु पनि छैन, कसैले मलाई आफ्नो कहिले सम्धि हेर्न।
ओके गाइज, यहाँ चाहिँ हाम्रो पुरै रेडी भइसक्यो होइन। मेरो हस्बेन्ड चाहिँ पुरै लागि परिरहनु भएको छ, के गर्नु खोज्नु भयो थाहा छैन।
गीत बजाएर नचाउनु लाग्नु भयो क्या?
हामीले पनि ऊ भेट्नु, सम्धि भेट गर्नुपर्ने दिन आए कस्तो होला जस्तो फिल भइरहेको थियो होइन।
भर्खर जन्मे अब हेरौँ।
होइन, सिकिराख्नु पऱ्यो नि त।
गाई चाहिँ हामीले चाहिँ अब जे जे जान्यो त्यही त्यही गऱ्यौँ है। अब हामीलाई त केही थाहा पनि छैन।
गाडी नगरिदिनु होला।
के गीत बजाउनु लाग्नु भयो के हजुर चाहिँ?
गीत भन्दा पनि मैले यहाँ सम्धिको इफेक्ट हाल्नु, सम्धिको इफेक्ट नै भइदियो।
बुवा मम्मी चाहिँ यता लुकिरहनु भएको छ होइन, कता हो?
हामी लुकेर बसिरहेको हो।
बुवा यता लुकेर बसिरहनु छ। मेरो छोरो भोक लाग्यो, बिचरा भोक लाग्यो मेरो बच्चा। ल तपाईँहरूको लुक्ने दिन पनि गयो अब।
लुक्ने दिन गयो, अब फुकाउने दिन आयो होला होइन? ढिलो भएन भनेको लु त।
ढिला भयो, अब जाउँ अब हामी।
फाइनली हाम्रो चाहिँ सम्धिनीहरू, मम्मी ड्याडीहरू माइततिरको आइसक्नु भएको छ। यहाँनिर बुवाहरू चाहिँ लुकेर बस्नु भएको छ, लुकेर बस्नुपर्ने चलन छ अरे। मम्मीहरूले चाहिँ नाति हेर्ने भन्नुभएको छ होइन। फर्स्ट टाइम नातिसँग भेट्नको लागि जाउँ। मम्मीहरूको पालो एकछिन है, तपाईँहरूको पालो एकछिन नातिको अनुहार देखाउनको लागि। आयो छोरो आयो नाति हेर्नको लागि, हजुरआमा हेर्नको लागि। ल ल ल ल ल, ए मम्मी, ल मम्मी, मम्मीले नाति देख्नुभयो। आयो, को हेर्नु आउनुभएछ? ल ल ल, को जस्तो रहेछ मम्मी नाति भन्नु त? बुवा नाति देख्नु हो? हो है। देऊ मम्मीलाई एकचोटि देऊ ल नाति। ल ओ नमस्ते गर, नमस्ते गर। ल डगी डगी। ल नाति पहिलोचोटि जानु पर्यो आमाको हजुरआमाको काखमा जानु पर्यो। ल मम्मीले चाहिँ यहाँ नातिको लागि गिफ्ट दिइसक्नुभयो। ल ओइ ताली बज। ल आमालाई अनुहार देखाइदियो एकचोटि। ल ल ल आमा पक्नु पक्नु, आमा हजुरआमाको ल माइत मामा घरको हजुरआमापट्टि जानुभयो। मम्मी देख्नुभयो नाति?
तपाईँ त 6 महिना 6-7।
ल यहाँनिर चाहिँ आमाहरू देख्न सक्नुहुन्छ हजुरआमापट्टि। अब तिमीलाई नि मम्मीहरूले यसरी नै जन्म दिएर हुर्काउनु भएको थियो, अहिले आएर कस्तो फिल हुन्छ? ल मम्मी बुवालाई केही सोधौ भनिदिउ त।
कसो गरी यस्तो गरेर हामीलाई पनि दुःख गरेर यस्तो गरेर हुर्काएको थियो होला भन्ने चाहिँ
के दुःख अलिक धेरै दुःख गरेर हुर्काउनु भयो जस्तो लाग्छ कि हामीलाई चाहिँ। अब हामीलाई त जे होस् अब सहर बजारमा बसेको छौँ होइन, जस्तो अलिकति भने त सुविधा त पाएको नि त। अनि मम्मीहरूले त्यो कुरा गाउँमा पाउनु भएको थिएन। मेरो दुईजना।
ट्विन्स। मम्मी रुनु भयो क्या?
उताको मम्मी मैले कसो गरी दुई दुईटा कसो गरी हामीले तर अहिले त त्यसै आफै हुर्केको जस्तो लाग्छ।
अहिले त है त्यो बिर्सिनु भयो है पीडा। ए
पहिला पहिला खाना पनि पाउँदैन थियो।
ल यता छोरो चाहिँ ठुलो मम्मीसँग बसिरहनु भएको छ। हेर्नु त ल तपाईँ, म अस्ति कति 9-10 दिनमा आएको त चेन्ज देखेको छोरोलाई।
म त दुई चार दिनमा देख्दा नि चेन्ज, अलिक अलिक धेरै दिनमा देखेको अरे।
यो त ल यहाँ अब चाहिँ हाम्रो रेडी भइसक्यो सम्धि सम्धिनी भेटघाटको लागि। अनुहार देखा पर्नुको लागि एकदमै धेरै गाह्रो पर्दो रहेछ।
बसा बसे हुनुहुन्छ, अब चाहिँ तयारी
ढिला नगरिकन सुरु गरौँ है। के गर्नु पर्यो अब?
ढिला नगरिकन
यहाँनिर बार्नुपर्छ अरे अनि।
खोइ बार कता हो? बार लगाउनु।
बार। ल ल।
मुख पनि छोप्नुपर्छ यसरी।
उठ्नै होला नि, उठौँ न। ल उठेर त्यहाँनिर। ल ल अलिक तल बुवा मम्मीको इन्ट्री पखौँ है एकछिन है। बुवा मम्मी सङ्कल्प लिएर आइदिनु पऱ्यो, नमस्ते गराउनु पर्ने हो। अझै माथि।
फेरि उभिएर हेर्नु, तन्केर हेर्नु।
बुवा मम्मीले यता साइडमा, बुवालाई उतै उभिएर ल ताली यहाँ बस्नु त ताली। सङ्कल्प उता राखेको त बुवालाई, बुवा उतापट्टि हुनुहुन्छ, बुवा अगाडि जाउनु त, उतापट्टि, उतै उतै होला, उतै उतैपट्टि। अलिकति अगाडि जाउँ जाउँ, अलिकति अगाडि जाउँ जाउँ, अलिकति अगाडि जाउँ। अब दिदी भनिदिनु त, दिदी के के गर्ने हो?
अब पहिला के भन्छ, उखाउनु नि त
साटा साट।
सगुन साटा साट गर्नु।
नदेख है, यहाँ खोल्यो।
एउटा कचौरामा दिएको हुन्छ।
ए कचौरा दिदी, कचौरा ल्याइदिन्छ।
चारवटा।
ए ग्यास सानो पार्नु।
उस्तै नै हो, बुवा त्यस्तो के त्यही सामान साटा साट गर्ने, अनुहार हेर्ने।
अनुहार हेर्ने।
अनुहार हेर्नु कति गाह्रो भएको।
ल यहाँनिर चाहिँ सम्धि सम्धिनाको भेट हुन लागेको है। अलिक माथि, अलिक माथि काव्य, अलिक माथि। गाह्रो छ है, गाह्रो छ।
कचौरै कचौरा फेरि सानो पर्छ है।
ए चारवटा कचौरा चाहियो नि। ए बुवा मम्मीले दिनु।
होइन, पट्टाइ भएर राम्रो पनि देखिन्थ्यो नि।
चस्मा चस्मा चाहिँ देखियो होला।
ए चारजना।
ए चारजना चस्मा।
अलिक माथि माथि एकछिन है।
कचौरा मैले बाबु राखेको, बाबुलाई खुवाइदिनु होला।
तलबाट।
रमाइलो हुँदो रहेछ, कहिले पालो आउँछ।
छोरा छिटो ठुलो बनाऊ, छिटो ठुलो ठुलो बनाऊ छोरा।
अनि यो त बिहेभन्दा आगर भयो त्यहाँ।
गाह्रो रहेछ हौ।
गाह्रो गाह्रो रहेछ है।
दिने हो क्या?
ल।
अनि हात छ भने चाहिँ अनि
अलि यता, अलि यता।
तिन खेप ओहोर गर्नु।
ए तिन खेप ओहोर गर्नु।
के हो ओहोर भनेको?
सामान।
ओर्डर भनेको।
सुजु तिमी बुवाको समाइदेऊ ल, म यता समाइदिन्छु।
ए घुम्ने।
ए साटा साट तिनचोटि ऊ त्यहाँ तल माथि त्यहाँ समाइदिनु न।
ल।
ओ ला सगुन फर्क्यो।
पैसा झऱ्यो, पैसा झऱ्यो।
पैसा झऱ्यो।
फेरि होला होइन?
फेरि आफ्नै आफैलाई पर्ला नि फेरि घुम्दा घुम्दा। साट्न थाल्यो फेरि आफ्नै आफैलाई।
एकदेखि पर्दैन।
दुईचोटि अब एकचोटि लास्ट।
ए पर्दैन अब त है।
आफ्नो पऱ्यो नि भागमा।
भयो। अब एकचोटि अब अनुहार हेरेर क्ल्याप गरेर नमस्ते गर्ने त होला नि।
पहिला नमस्ते गरेर नि क्ल्याप।
सोधिरहेको हुन्छ कि।
दुईजना दुईजना
ल यहाँ चाहिँ सम्धि भेट भइरहेछ यसरी, सम्धि सम्धिनी।
सम्धि सम्धिना ढोका
मैले चाहिँ समातिरहेको छु। मै सम्झिने भयो त। यता राख्नु न, यता राख्नु।
मम्मी यता राख्नु, यता राख्नु।
यता राख्नु न, उता राख्नु। अब खोइ अलिक
यहाँ राख्नु मम्मी।
पर्दैन हौ यता। त्यो उतापट्टि राख्नु ल तपाईँ।
हाम्रो बिहे भनी बिहे बरु यति साह्रो भएको थिएन त है।
यो त बिहे भन्दा आगर।
बिहे भन्दा 4 घन्टा भयो है। यहाँ सिकिराख्नु भयो यहाँनिर के के हुन्छ।
गाह्रो रहेछ बिहे भन्दा यहाँ सम्धि।
यता यता बुवा, यता।
भयो।
भयो भयो। पर्दा हटे।
पर्दा हटाउँ बिस्तारै जानु ए फाइनली देख्यो अनुहार। ल ढोकाढोक गर्नु पऱ्यो नि मम्मी। ल ल अनुहार देखा देखि गर्नु हो। बुवा बुवा लगाइदिनु। तिन खेप। ल
तिन खेप ढोक्ने त।
एक खेप, दुई खेप। भुइँसरी नमस्कार। ल ल मम्मी यहाँ बस्नु न, यहाँनिर बस्नु अगाडि, यहाँ अगाडि बस्नु त मम्मी। ल ल बिहे पो हुँदो रहेछ त्यता स्वयम्वर। ल ल भयो। कपडा सामान साटासाट गर्ने हो कि?
अब ल गफ हान्यो हुन्छ अब।
सम्झिँदा कपडा मफलर भयो। कपडा दिनु त।
त्यहाँदेखि अघि उसले छोपेछ अब।
कपडा दिनु त पखमै साटासाट।
त्यो
ए साटिसक्यो, अब फेरि साटिन्छ त।
ए
सक्यो हो काम।
ल सम्झी सम्झीलाई चारजना सुजन उठ यहाँ राखिदिउँ सबैजनालाई। ल आजको ल मम्मी बुवा बस्नु, ल गेस्ट, ल हाम्रो वरिष्ठ गेस्ट बुवा बस्नु, मम्मी पनि बस्नु त,
आजको वरिष्ठ गेस्ट।
भरि भरोसा त त्यहाँ उस्तैको परेछ नि, थाहा भएन।
मम्मी बस्नु त जानु, मम्मी यहाँ बस्नु त एकचोटि सम्झी सम्झिनाको अनुहार हेरौँ। ल मम्मी यता तर, ल हो ल मम्मी यता,
यस्तो झपक्कै बोल्नु भएको त हो।
ल उहाँहरू हुनुहुन्छ। आजदेखि पर्फेक्ट सम्धि सम्धिनी होइन, कन्फर्म हुनुभयो होइन। यतातिर देख्न सक्नुहुन्छ रियाक्सन है। ल यहाँनिर चाहिँ सम्धि सम्धिनी ठक्कै मिल्नु भयो त फेरि उस्तै उस्तै। ल बुवाको त पहिले पनि भेट भयो होइन। ल वाह
बिहेमा भेट भएको हाम्रो।
चारजनै चस्मा चस्मा हुनुभयो।
त्यसै गरेर म आएको थिएँ।
ल के भन्छ अरे, म फाइनल्ली हाम्रो चाहिँ उहाँहरूको भेट भयो।
अस्ति चाहिँ मम्मीहरू चाहिँ होइन के अरे अब छोरा नाता नातिनी भइसकेपछि बल्ल भेट भएको छ यहाँ सम्धि सम्धिनीको चाहिँ। तर अस्ति चाहिँ भेटै हुन पाउनु भएन।
नाति नाति भइसकेपछि
गायन्सको उसमा पासलीमा
त्यतिखेर आउने भनेर तयारी भएको, सबै तयारी भएको थियो।
पासलीमा
अब बुवा बिमारी
गाडी चाहिँ छोडेर हाम्रो बुवा चाहिँ बिहा भएर आउनु पाउनु
ल फाइनल्ली आजबाट चाहिँ अफिसियल्ली हजुर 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 हजुर
हामीहरू चाहिँ बिहेमै पनि भेट भएको हौँ। सम्धिनी सम्धि
बिहा हो त नि।
म जन्ती जानु मिलेन नि त।
अफिसियल्ली आजबाट चाहिँ हाम्रो मम्मी बुवा चाहिँ सम्धि सम्धिनी बन्नु भएको छ। अस्तिसम्म चाहिँ थाहा नै थिएन उहाँहरूलाई होइन।
हाम्रो चाहिँ त्यो जुन जम्लिया छोराको चाहिँ
हजुर हजुर
सम्धिनीसँग हामीहरू आज भेट भइयो।
भइयो।
3 वर्ष पछाडि विवाह गरेको 3 वर्ष चाहिँ मेरो छोराहरूको विवाह गरेको 3 वर्ष 3 वर्ष।
3 वर्ष। हजुर हजुर। हाम्रो दिदीले चाहिँ यहाँनिर फाइनल्ली अफिसियल्ली दिदीको पनि के पर्यो,
बुवा एकले अर्कामा खाइदिनु न, त्यो जतिको मजा केही छैन।
आफै खानुहुन्छ है सङ्कल्प दिएको त नि। ल सगुन चाहिँ खानु त हजुरहरू, मिठो मुख मिठो त गर्नु पर्यो नि।
एकदम मिठो
लु मुख मिठो गर्नु त।
नमिठो गरेर त खाने
खुसी सम्झी सम्झिने फेरि छोराछोरी छोरा बुहारी छोरी ज्वाइँसँग खुसी हुनुहुन्छ कि हुनुहुँदैन त्यो खुवाइबाट थाहा हुन्छ है।
आमा सदा माना खाइदियो भने आज त एक
खाइएछ अब।
पातीको खाए जतिको भइरहेछ आज।
फाइनली हाम्रो चाहिँ मम्मी बुवाको चाहिँ मिलन भयो, सम्धि ढोका भेट भयो, सम्धि सम्धिना। पहिले नै बुवाको चाहिँ भेटघाट भइसकेको थियो, मम्मीको चाहिँ फर्स्ट टाइम हो होइन। देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ, खुसी भएर खाँदै हुनुहुन्छ होइन। अब आजबाट चाहिँ सम्धिको घर पनि जान पाइयो, सम्धिनीको घर पनि आउन पाइयो, यता उता गर्न पाइयो होइन त।
खाना कुनै बाधा विरोध छैन।
बाधा छैन होइन, बाटो खुल्यो अब होइन। किन भन्दा नत्र भने चाहिँ बाटो नखुल्ने थियो अरे होइन। कतिपय कुराहरू हामीलाई थाहा नहुन सक्छ सम्धि ढोका भेट कसरी गर्छ भनेर होइन। तर के छ, हामीले जति जान्यौँ त्यो अनुसार चाहिँ बुवा मम्मीको भेट गरायौँ है। सम्धि सम्धिना मस्त खाइरहनु भएको छ, छोरीहरू खुसी हुनुहुन्छ नि?
अब खुसी नहुनु कुरै भएन।
यस्तो हो क्या, यति नभइकन त मम्मी बुवाको भेट्ने हो मिल्दैन थियो नि त।
भेट हुन चाहिँ कहिले जुरिरहेको थियो, कहिले मम्मीहरू उता जानुभएको बेलामा चाहिँ यता मम्मीहरू काठमाडौँ आउनुहुन्थ्यो, कहिले यता मम्मीहरू हुनुभएको बेला मम्मीहरू सर्लाहीमा आउनुहुन्थ्यो नि त। त्यो जुरेको थिएन दुईजना सम्धि सम्धिनी भेट हुन।
पहिले सुरुमा त काव्यकै हात छ नि,
हजुर के अरे बुवा, काव्याकै हात छ अरे।
काव्यको हात छ सम्झिरहेको छु मैले।
ल एकदमै धेरै रमाइलो माहौल भइरहेछ। अब
काव्य भन्दा नि मेरो हात छ नि, मैले नखोजेको भए कहाँ हुन्थ्यो, मैले भेट हुनु नखोजेको भए कहाँ हुन्थ्यो है।
कस्तो लाग्यो त मम्मीहरूसँग भेटघाट भएर?
खुसी लाग्यो नि अब झन् पोहोरै भेट्न नआउला भन्दा कति
यस्तोको लागि ऊ चाहिँदो रहेछ नि त होइन, साइज चाहिँदो रहेछ, साइज जोड्नु पर्दो रहेछ।
सायद चाहिने रहेछ।
यस अब बुवाको चाहिँ पहिले पनि भेट भइसक्यो हो होइन, फेरि पनि भेट हुने मौका जुर्यो। यो सम्धि सम्धिनी ढोका भेट चाहिँ अब हजुर समयले जुट्यो होइन, समयले गर्दाखेरि चाहिँ जुट्यो।
हामीले चाहिँ जुटाउनु भयो, समय नै जुट्यो।
मम्मी यता, ऊ यता, बुवा चाहिँ यता हुनुहुन्छ होइन। अनि ल यता के गर्दै हुनुहुन्छ, के भयो, के भन्दैछ यतातिर खानेकुरा? दिदी चाहिँ बिजी हुनुहुन्छ खोइ, यहाँ के भन्दैछ? मौसम पनि पानी परेर एकदमै धेरै रमाइलो मौसम भयो। यहाँनिर चाहिँ खानेकुराहरू बन्दैछ। मम्मी आउनु, सम्धिनीसँग गफ गर्नु पऱ्यो त, अब बस्नु आउनु।
बस्नुहोस्। आमाको पनि सम्धिनीसँग भेट्ने सपना पुरा भयो, बुवाको पनि। हाम्रो मम्मी चाहिँ पर छोरासँग बिजी हुनुहुन्छ फोटो हेर्नमा। अनि त्यही नै हो, छोरीहरूसँग त बुहारीसँग त भेट भएको थियो, मम्मीसँग पनि भेट भयो आज होइन। ल भयो उहाँको पनि। अब हामी चाहिँ खानेकुराहरू तयार गरेका छौँ, हल्का फुल्का खानेकुराहरू खाएर हजुरहरूलाई भेट्नेछौँ है त। बुवा पनि दङ्ग हुनुहुन्छ आज सम्धिसँग भेट भएर धेरै पछि। बिहेमा एकदमै धेरै बिहेको लागि खुसी हुनुहुन्थ्यो पहिले, फेरि सम्धिसँग भेट हुँदाखेरि खुसी हुनुहुन्छ नि बुवा?
धेरै धेरै खुसी।
हजुर,
कति हो, खुसीको त सीमै छैन।
सीमै छैन होइन। सम्धि सम्धिना जोडिरहनु भएको छ, परिवार जोडिरहनु भएको छ होइन। यहाँनिर चाहिँ दिदीले खजुर उ गर्दै हुनुहुन्छ, हाम्रो मम्मी पनि यता खुसी हुनुहुन्छ। सम्धि सम्धिना बढाइ बढाइ हुनुहुन्छ। अब नाति नातिना पनि भइसक्यो, नाति भएपछि बल्ल भेट भयो है। पहिले जुरेको संयोग जुरेको रहेन रहेछ, अहिले चाहिँ अब नाति नातिना भएपछि बल्ल संयोग।
दुईटाको एउटा एउटा नातिहरू भए,
भए
हजुर,
अब त हामी भेट हुनु पायो, देखियो।
कस्तो?
अब
प्रभुले जुराइदिनु भयो।
हजुर,
एउटै ऊ भयो, एउटाको चाहिँ छोरा, एउटाको नातिनी भयो, एउटाको नाति भयो भन्नु परेन, अब नाति नाति नै भए। त्यसमा हामीहरू
नातिनी नै भएको भए नि खुसी त हुनु परिहाल्थ्यो होइन।
एकदम खुसी नै हुन्थ्यौँ नि।
हजुर,
शाखा सन्तान नहुँदाखेरि बेखुसी हुँदाखेरि बेखुसी हुने त कुरै आउँदैन, त्यसमा पनि अझ नाति नाति देख्न पाइयो, अझ खुसी,
बराबर।
हजुर खुसी है।
अझ खुसी।
ल ठ्याक्कै म
हाम्रो उहाँ हाम्रो छिमेकीहरू होइन, दिव्याको छोरा हो कि छोरी हो, साँच्चैको छोरी हो त भन्छन्।
हजुर हजुर
छोरी भनिदिनु कसले भनिदिएको छोरी?
मैले भने मैले सोझो कुरा, अब नाति हो नि छोरो हो भने हो र सबै यहाँ भिडियोमा त छोरी छोरी भनेको छ, म त पत्याएकै छुइनँ, यसो हेर्दाखेरि छोरो जस्तो देख्छु भन्छन् छिमेकीहरू।
हजुर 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 हजुर।
दाजुभाइ गएको छ, त पनि जा भनेर खुसी भयो, आयो र दुःखसँग लडे यहाँ। अब कुनै दिन खायो होला, कुनै दिन आफूले उहाँ कति खाँदा सम्झियो, हिँड्दा सम्झियो, यिनीहरू सबै अब कान्छा छोराहरू होइन, सम्झिरह्यौँ सम्झिरह्यौँ।
हो नि।
जस्तो जे जे भए पनि यो मन बाँधेर आमाले यति केही बनाउँदाखेरि पनि के गर्नु र भन्ने, अब मलाई बाबुलाई पनि त्यस्तै हुने, अब के गर्नु, कान्छा छोराहरू उहाँ छन् भन्ने त्यस्तै हुँदै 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 समय पार गर्दै गर्दै अनि अब उनीहरूलाई यतैको रस भयो, यतैको बस भयो, यतैको सबै दुःख सुखमा घुलमेल भए। जन्म विवाह मृत्यु हजुर, यति जन्मिएपछि विवाह गर्नुपर्ने आफ्नो हो, छोरा नातिको हो, छोरा अब छोरादेखि पछि नाति नातिनी पनि जोडी बाँधिनु भए हुन्थ्यो भन्ने आफूलाई
हजुर, नातिनी पनि
अब यो कान्छो छोरा बाँकी छ, अब कान्छो छोरा पनि असारको छ, अब मङ्सिरको केटी चाहिन्छ भने अब हुन चाहिँ अब यो कुन महिनाको थियो थाहा भएन, मैले सोधेँ
जन्म विवाह मृत्यु।
सुन्दै गर्नु है भाइ, बिस्तारै गर्दै नहुने यसो।
यिनीहरू असारको परेको थियो।
अनि त्यति गरेर भयो। अब पुग्यो कहाँ भन्दाखेरि अब केटी कहाँ पाउने, त्यस्तै अब त्यस्तै जम्लिया, त्यस्तै अब एकैछिन जन्मिएको केटी कहाँ पाउने भन्दा खोज्दा खोज्दा विचार गर्छु, विचार बेला देखाउनु बाध्य भयो।
सुन्दै गर्नु है भाइ,
बच्चैदेखिको यिनीहरू मिलेर बस्ने,
त्यस्तो
झै झगडा नगर्ने अरे मम्मी।
सानो बच्चैदेखि यिनीहरू झगडा चाहिँ भनेको
यिनीहरू पनि त्यस्तै हो
ए हो,
यिनीहरू पनि नगर्ने,
नभन्दा
मिलेर बस्ने
एकैछिन ठासा ठुसा
एउटा
नभई नहुने, एकजना अर्कोजना चाहिने नै चाहिने।
परि गए पनि फेरि ठ्याप्प मिलिजाने,
मिल्ने। त्यो ठासा ठुलो पनि त्यति भएन यिनीहरू त।
ए त्यस्तो भनेपछि यता पनि।
बच्चैदेखिको पालैसँग दुईजना कपाल कोर्थे, मैले कोर्ने नपर्ने यति ठुलो यत्रो भइसकेपछि दिदीले बहिनीको कोरिदिने बाँडिदिने, बहिनीले फेरि दिदीको कोरिदिने बाँडिदिने, एकदम मिल चाहिँ अरूको हेरिकन।
हजुर हजुर हजुर,
त्यस्तो हुँदो रहेछ।
एउटै घरमा पर्नु लागेको छ मम्मी होइन? होइन, हामी पनि झगडा चाहिँ गर्ने नगर्ने होइन, ठासा ठुसा गर्ने मिलिहाल्ने क्या हामी चाहिँ।
एकैछिनमा मिल्ने, चाहिजाने, फेरि ठासा ठुसा पर्ने अनि फेरि मिलिजाने, एकैछिनमा मिलिजाने।
त्यो नभई नहुने, एउटा दाइलाई भए नहुने।
खाना दिएको छ भने अर्कोलाई खोजिहाल्ने, एउटाले मात्रै नखाने। अनि उनीहरूको पहिले मैले यिनीहरूलाई ल्याइदिएको थालहरू मात्रै उत्रु त्यत्रै त्यस्तै छ, थालहरू यिनीहरूलाई ल्याइदिएको।
हाम्रो यिनीहरूको पहिलेको थियो सानो हुँदाखेरि, सानो सानो हुँदाखेरिको सानो थाल छ, अहिले पनि छ।
हजुर हजुर
अलिक ठुलो भयो, अलिक अलिक ठुलो थाल छ जोडी।
छ।
फेरि उनीहरू आफै चिन्ने, म चाहिँ नचिन्ने थाल, उनीहरू आफै आफै चिन्ने, यो थाल मेरो हो भन्ने, मेरो हो भन्ने।
आफू चिन्ने, आफू लिएर खाने। जब उनीहरूको हात चाहिँ पाँचवटा औँला मुखमा पर्ने भयो, त्यहाँदेखि मेरो हातले खुवाउँदा पनि मैले खुवाइनँ।
अनि त्यसरी थाहा पाइसकेपछि त हामीलाई खटपट लागिरह्यो। अब लु जम्ल्या केटी छ अरे भनिसकेपछि हामीहरू अनि लाई कहिले चाहिँ जोडी बाँधिने त अब? हे भगवान्, मिल्छ मिल्दैन होला, जुर्छ जुर्दैन होला, तिनीहरूले जोडी बाँधिनु भए हुन्थ्यो भन्छु।
उनीहरू आफू आफैले जुडाए।
अनि यहाँ लु बिहा गर्नुपर्छ बाबु, लु बिहा गर्नुपर्छ, जस्तो जस्तो हुन्छ जे गरी हुन्छ नाता कायम गर्नुपर्छ, हामीलाई यति भए हलो हुन्छ भन्छु।
जे गरी हुन्छ,
बुवा आमाले किन यस्तो झन्झट दिएको हामीलाई, किन यसरी कर लाउनु भएको, हामीहरूले थाहा छ त गर्छौँ त भने होइन होइन, बिहा चाहिँ गरौँ, बिहा चाहिँ गरौँ, त्यो जोडी जस्तो हुन्छ बाँधी भनेको भनेकै कहाँको 12 बजे 11 बजे आउने उनीहरू व्यापार डुलेर बजार डुलेर लु आज खाना नपकाउने, यिनीहरू किन भनेको थियो, यिनीहरू हार होस् न।
बुवाको ठुलो हात रहेछ त बिहेमा।
यस्तो पनि सल्लाह गऱ्यौँ हामीले। अनि उसको मम्मीले बसाउनु खाना बसाउनु उनीहरूले आएर पकाउनु, अहिले बुहारीहरू भयो यहाँ कति पकाएर ठिक छ भन्दै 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 लु जाऊ। अब त्यो सुर त हाम्रो मात्रै सुर ठ्याक्कसँगले फागुनको दिनमा चाहिँ ल आमा जानु, असारमा भने पनि बिहा मिलेछ भने बिहा जोडी बाँधेर जाने, जोडी नबाँधी नचल्ने भयो। मेरो वचन पुग्यो भने, आमाको वचन पुग्यो भने म जुरेकै रहेछ र ढिपी पनि गर्नु हामीहरूले मन लागेछ, त्यो बिहा गराउनु जुरेकै रहेछ भाग।
आज चाहिँ हाम्रो घरमा एकदमै धेरै यहाँनिर चाहिँ रङ्गी चङ्गी छ, सम्झी सम्झिनाको भेटघाट भइरहेछ होइन। यही मौकामा चाहिँ कतिजनाले चाहिँ हाम्रो इन्टरभ्यूको पर्खाइमा हुनुहुन्थ्यो, कहिले आउँछ इन्टरभ्यू भनिरहनु भएको थियो नि त। सो फाइनली यहाँ सम्झी सम्झिनाको भेट हुँदा हुँदै हाम्रो चाहिँ इन्टरभ्यू पनि आउनु लाग्छ अरे भनेर हामीलाई चाहिँ हाम्रो रञ्जित सरले फोन गर्नुभएको छ। 5 मिनटमा हाम्रो इन्टरभ्यू आउँदैछ। हामी सबैजना चाहिँ यहाँ बसेर इन्टरभ्यू हेर्नको लागि ओभर एक्साइटेड छौँ है, एक्साइटेड भएर बसिरहेछौँ होइन। आउनु न बाहिर,
बाहिर आउनु सबैजना।
आयो।
सेल्फिस भयो क्या अहिले चाहिँ। पहिले चाहिँ माया ठुलो हो होइन, आफन्तै ठुलो हो जस्तो हुन्थ्यो। बाबा मम्मीले जतिसुकै पैसा कमा निहुरेर बोल्नुपर्छ, आफन्त हो, सम्मान गरेर बोल्नुपर्छ, यसरी बोल्नुपर्छ भनेर हामीले सिकाउनुहुन्थ्यो।
A few moments later.
हामीहरू चाहिँ जान लाग्नुभयो, किन भन्दा हाम्रो दिदीको एकदमै सरप्राइजवाला दिदीको चाहिँ टाइमिङ छैन, हजुरहरूलाई भन्नेछौँ भोलि है। त्यो कारणले गर्दाखेरि चाहिँ आज दिदीकोमा जानुहुने रे। हाम्रो बुवाहरू चाहिँ सम्धि सम्झिनासँग भेटघाट भएर मम्मीले चाहिँ लुगासुगा फेरेर बसिसक्नु भएछ। अनि खानासाना खाइयो। कस्तो लाग्यो बुवा? आज आउनुभएको, आज चाहिँ गइहाल्नु हुने भयो त? आउनुहुन्छ बुवा होइन? बुवा चाहिँ अहिले ठिक छ नि बुवालाई स्वास्थ्य ठिक छ? ल बुवालाई अब
हामीलाई एकदम ठिक छ, मलाई मात्र।
हामीलाई नि ठिक छ होइन बुवा? ल मम्मी।
राम्रोसित बस्नु होला।
होइन होइन, आज त्यो त होइन नि त, हामी लिन आइपुगिहाल्छौँ नि।
फेरि यहाँ कान्छी छोरी मात्रै भाषण, जेठी छोरी जेठो छोरा भाषण।
होइन पुग्नुहुन्छ। घरमा के काम छ र बस्नुहुन्छ नि अहिले टाइम होइन?
सन्तान पाएको चाहिँ केही फाइदा भेट्नुहोस् दाइ।
बनाउनु त झन् सन्तान अझै कुरा त्यस्तो पो छ त। ल मम्मी बुवा है, हुन्छ ल हुन्छ ल नमस्ते, भेटौँ ल भोलि चाँडै। नमस्कार बुवा, फेरि भेट्नुपर्छ। यहाँ त सम्धि सम्झिँदा भेटघाट आएको मात्रै जस्तो भयो, बाटो खोलेको होइन? शङ्कर भाइ मम्मीहरूलाई बाहिरसम्म छोडिदियो त।